नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल तपाईहरुको माझमा उपस्थित भइसकेको छु आजको राशिफल लिएर। राशिफल भन्नुभन्दा अगाडि म जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल वैशाख 29 गते आइतबार, तदनुसार सन् 2019 मे 12 तारिक, वैशाख शुक्ल पक्षको अष्टमी तिथि, अश्लेषा नक्षत्र, वृद्धियोग र बबुकरण परेका छन् भने आनन्दादि योगमा आज वज्रयोग परेको छ। कर्कट राशिमा चन्द्रमा 12 बजेसम्म उत्तर दिशामा रहनेछन्। तदुपरान्त भने सिंह राशिमा चन्द्रमा पूर्व दिशामा रहनेछन्। सूर्योदय बिहान 5:17 भएको छ र सूर्यास्त बेलुका 6:44 हुनेछ। यो बीचमा आजको शुभ समय र अशुभ समयको बारेमा। शुभ समय हेर्दाखेरि बिहान 8:39 पछाडि 12 बजेसम्मको समय अत्यन्त सकारात्मक रहेको छ। त्यसैगरी 1:41 पछाडि 3:22 सम्मको समय पनि अत्यन्त सकारात्मक अर्थात् शुभ समय रहेको छ। र अशुभ समयको बारेमा ख्याल गर्दाखेरि 12 बजे पछाडि 1:41 सम्मको समय, त्यसैगरी 3:22 पछाडि 5:03 सम्मको समय भने अत्यन्त अकारक अर्थात् अशुभ समय रहेका छन्। समयको बारेमा जानकारी गराइसकेपछि अब भने म प्रस्तुत गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि समय मध्यम खालको रहेको छ। सामान्य खालको उतार चढाव र मानसिक तनावले सताउनेछ भने पारिवारिक झैझमेलामा फस्न पर्ने खालको समय रहेको छ। 12 बजे पछाडिको समय भने अध्ययन अध्यापनको लागि अति अकारक मानिन्छ भने सन्तान पक्षबाट पनि अब्जसको सामना गर्नुपर्नेछ। साथमा प्रेमको क्षेत्रमा पनि असफलता मिल्नेछ। अध्ययनको क्षेत्रमा पनि कमजोरी महसुस हुनेछ। वृष राशि। वृष राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। 12 बजेसम्म। 12 बजेसम्मको समयमा तपाईँले नयाँ कामको थालनी गर्न सक्नुहुन्छ, कुनै नयाँ यात्रा गर्न सक्नुहुन्छ। साथमा साथीभाइ इष्टमित्रको साथ र सहयोग पनि प्रशस्त पाउने खालको समय रहनेछ र अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रै प्रगति होला। तर 12 बजे पछाडिको समय भने अकारक रहनेछ। पारिवारिक झन्झटका कारणले मानसिक सन्तापहरू बढ्नेछन् भने अचानक अब्जसको सामनाहरू गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि मध्यम खालको समय रहेको छ। 12 बजेसम्म त्यति कारक मानिँदैन। भोलिको प्रभावलाई सकारात्मक ठाउँमा प्रयोग गर्न नसक्दा अकारक समयको तपाईँलाई नकारात्मक फल पर्नेछ। साथमा मिष्टान्न भोजनका अवसरबाट वञ्चित भइनेछ भने साथीभाइको सहयोग पनि कम प्राप्त हुनेछ। र 12 बजे पछाडि भने तपाईँको समय अत्यन्त सकारात्मक रहनेछ। आत्मबलमा वृद्धि हुनेछ, मान सम्मानमा पनि वृद्धि हुनेछ भने पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुनेछ र प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशिको लागि 12 बजेसम्मको समय अत्यन्त सकारात्मक रहेको छ। मान प्रतिष्ठा पदोन्नति सँगसँगै साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रो प्रगति होला। साथमा विपरीत लिङ्गीबाट पनि सहयोग मिल्नेछ भने शारीरिक सुखभोगको समय रहेको छ। तर 12 बजे पछाडिको समय भने अकारक मानिन्छ। मनमा नकारात्मक कुराहरू खेल्न सक्छन्। भोलिको प्रभाव नकारात्मक पर्नेछ भने साथीभाइको साथ र सहयोगमा पनि कमी आउनेछ। सिंह राशि। सिंह राशिको लागि भने 12 बजेसम्मको समय अकारक मानिन्छ। अचानक खर्चको सामना गर्नुपर्नेछ भने भोलिको प्रभाव नकारात्मक पर्न सक्छ। पढाइको क्षेत्रमा पनि सफलता नमिल्ने खालको समय रहेको छ भने प्रेममा पनि केही बाधा देखिन्छ। तर 12 बजे पछाडिको समय भने अत्यन्त सकारात्मक रहेको छ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ भने विपरीत लिङ्गी अर्थात् अपोजिट सेक्ससँगको सम्बन्धमा पनि सुधार आउनेछ। शारीरिक सुखभोगको समय रहनेछ। कन्या राशि। कन्या राशिको लागि 12 बजीसम्मको समय अत्यन्त कारक रहेको छ। त्यसैगरी दिउँसोको समय पनि अत्यन्त कारक नै रहनेछ। दिनभरि तपाईँले सोचेका कामहरू पुरा हुनेछन् भने इष्टमित्र साथीभाइको साथ र सहयोग पनि प्रशस्तै प्राप्त हुनेछ। आज इष्टमित्रहरूको साथ र सहयोग सँगसँगै अपोजिट सेक्ससँगको रिलेसनमा पनि सुधार आउनेछ भने शारीरिक सुखभोगको समय रहेको छ। साथमा पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति देखिन्छ। मान प्रतिष्ठा र पदोन्नति पनि आज हुनेछ। वैदेशिक यात्रामा रहेका साथीभाइहरूबाट गिफ्ट पनि प्राप्त हुन सक्ने अत्यन्त सकारात्मक र प्रगतिमूलक समय रहेको छ। तुला राशि। तुला राशिको लागि भने आजको दिन अत्यन्त कारक मानिन्छ। 12 बजेसम्म। 12 बजेसम्मको समयमा तपाईँले सोचेका कुराहरू पुरा हुनेछन्। मान प्रतिष्ठामा वृद्धि हुनेछ। साथ र सहयोग प्रशस्तै प्राप्त हुने खालको समय रहेको छ। इष्टमित्र र साथीभाइको साथ र सहयोग पनि तपाईँलाई प्राप्त होला। 12 बजे पछाडिसम्मको समय पनि तपाईँको लागि कारक नै मानिन्छ। साथीभाइको साथ र सहयोग मिल्नेछ। अचानक धन आगमका सोर्सहरू खोल्नेछन्। पुराना रोकिएका कामहरू पनि बन्नेछन् भने पढाइमा उल्लेख्य प्रगति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने त्यति सकारात्मक समय मानिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। नकारात्मक कामतिर मन आकृष्ट हुनेछ भने साथीभाइको सहयोगबाट पनि आज वञ्चित भइनेछ। पठन पाठनको क्षेत्रमा पनि प्रगति हुने समय देखिँदैन।
आज नकारात्मक कुराहरूले मनमा अशान्ति फैलाउनेछन् भने सकारात्मक कुराको कमी देखा पर्नेछ। तर 12 बजे पछाडिको समय भने केही कारक मानिनेछ, जसको कारण मनमा शान्ति छाउनेछ। मान प्रतिष्ठा र पदोन्नति पनि हुने खालको समय रहनेछ। आज सोचेका कुराहरू पुरा हुनेछन् भने वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ। धनुराशि। धनुराशिको लागि भने आजको दिन सकारात्मक मानिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीहरूले सताउनेछन्। अकारक क्षेत्रमा अर्थात् नकारात्मक काममा मन आकृष्ट हुनेछ। साथीभाइको साथ र सहयोगमा पनि कमी देखा पर्नेछ भने श्रीमान श्रीमतीसँगको सम्बन्ध अर्थात् अपोजिट सेक्ससँगको रिलेसनमा पनि आज खटपटी देखा पर्ने अलिकति अकारक समय रहेको छ। 12 बजे पछाडिको समय पनि त्यति कारक मानिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीहरूले सताउन सक्ने खालको समय देखा पर्नेछ। आजको दिनलाई सकारात्मक बनाउनको लागि भने चन्द्रमा कमजोर भएका व्यक्तिहरूले आमाको आशीर्वाद लिएर काम गर्नुहोला। अवश्य पनि सकारात्मक फलमा वृद्धि हुनेछ। नयाँ खालका अवसरहरूले तपाईँलाई पछ्याउनेछन्। मकर राशि। मकर राशिको लागि पनि अत्यन्त सकारात्मक समय मानिन्छ। 12 बजेसम्म नयाँ कामको थालनी हुनेछ भने नयाँ यात्रामा पनि सफलताहरू मिल्नेछन्। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुनेछ। साथीभाइ र इष्टमित्रहरूको साथ र सहयोग पनि प्रशस्तै मिल्ने खालको अत्यन्त सकारात्मक समय देखिन्छ। अपोजिट सेक्स अर्थात् विपरीत लिङ्गीबाट तपाईँलाई साथ र सहयोग मिल्नेछ भने शारीरिक सुखभोगको समय रहनेछ। 12 बजे पछाडिको समय भने मानसिक तनाव र छटपटीले सताउनेछ। अचानक स्वास्थ्यमा समस्या देखा पर्नेछ, जसको कारणले दिनभरि नै मानसिक विचलन देखा पर्ने समय रहनेछ। यदि आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने तपाईँले 12 बजे पछाडिको समयमा मम्मीसँगको सम्बन्धलाई सुधार गर्नुहोला र मम्मीलाई कुनै पनि सेतो पदार्थ खान दिनुहोला, जसको कारणले तपाईँको अशान्तिपन हटेर शान्तिमा परिणत हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि अत्यन्त सकारात्मक समय देखिनेछ। साथीभाइ र इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई प्राप्त हुने समय रहनेछ। 12 बजीसम्मको समयमा तपाईँले धेरै सकारात्मक कुराहरू अनुभव गर्न पाउनुहुनेछ। 12 बजे पछाडिको समय भने अलिकति अकारक मानिनेछ। अकारक समय भए पनि वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा र स्त्रीको सुखमा भने वृद्धि हुनेछ। अचानक नयाँ नयाँ खालका अवसरहरूले तपाईँलाई पछ्याउनेछन्। सोचेको कामहरू पुर्याउने अत्यन्त सकारात्मक र फलिफापूर्ण समय रहनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि त्यति सकारात्मक समय मानिँदैन। 12 बजीसम्म सामान्य खालका मानसिक तनाव र छटपटीहरूले सताउनेछन्। अचानक रोग व्याधिहरूले सताएर मनमा अशान्ति छाउनेछ। सन्तान पक्षबाट पनि अफसोसको सामना गर्नुपर्नेछ भने पढाइमा पनि उल्लेख्य प्रगति देखिँदैन। 12 बजे पछाडिको समय भने अत्यन्त कारक रहनेछ। साथीभाइ इष्टमित्रको साथ र सहयोग प्राप्त हुनेछ भने अपोजिट सेक्ससँगको सम्बन्धमा पनि सुधार आउनेछ। शारीरिक सुखभोगको समय रहनेछ। पुराना शत्रुहरू पनि हटेर जानेछन् भने रोग व्याधिले पनि छोड्नेछ। मनमा हर्ष उल्लास छाउनेछ। दर्शकवृन्द, तपाईँलाई आजको राशिफल कस्तो लागेको छ? मन परेको छ भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।